विशेष गरी चाहिँ अहिले यो रासिनको विषयमा भन्नुपर्दाखेरि चाहिँ अहिले जुन एउटा पश्चिम बङ्गाल सरकारमा एउटा नयाँ सरकार आयो है, त्यस्ता जब पुरानो सरकार हुँदाखेरि जुन हाम्रो यो रासिनमा चाहिँ अब चिनी पनि दिने एउटा व्यवस्था थियो। त्यो पश्चिम बङ्गाल सरकारले त्यस्ताका पुराना सरकारले टिएमसी सरकारले चाहिँ त्यति बेला चिनी पनि दिने व्यवस्था गर्थ्यो। तर करिबन इलेक्सन आउनुभन्दा अघिदेखि करिबन त्यहाँदेखिको अहिलेसम्म चाहिँ त्यो चिनी चाहिँ अचानक बन्द भएको छ। त्यो के कारण नदिएको त्यसको विषयमा अहिले स्पष्टीकरण कसैले पनि दिन सकेको छैन होइन। त्यो त एउटा चिनी आज बजारमा 50 रुपियाँदेखि 55 रुपियाँ किलोसम्म आज बजारमा चिनी छ भने त्यहाँ सरकारले एउटा आम नागरिकलाई हाम्रो पश्चिम बङ्गाल सरकारले 13 रुपियाँ 50 पैसामा चाहिँ चिनी पनि दिने गर्थ्यो। तर चिनी अहिलेसम्म कहाँ गयो के भयो यसको बारेमा कुनै जानकारी नै छैन। चिनी दिनु नै बन्द भएको छ होइन। हामी त्यसको लागि सरकारलाई अपील पनि गर्छौँ कि हामीलाई त्यो जुन एउटा चिनी पाउँथ्यो सरकारी रासिनबाट त्यो पनि अब शीघ्र दियाजाओस् भनेर हामी अपील पनि गर्न चाहन्छौँ सरकारलाई। अनि यसको साथसाथमै जुन अहिले आँटाको बदली गहुँ दिने जुन एउटा सिस्टम सरकारले बनाएको छ, हामी मान्छौँ त्यो एकदमै राम्रो हो। अब एउटा ताजा गहुँ पिसेर खायो भनेदेखिलाई एकदमै राम्रो एउटा पौष्टिक एउटा राम्रो आँटा पाउँछ भनेर हामीलाई पनि थाहा छ त्यो। तर समस्या चाहिँ के छ भने त्यो आँटा चाहिँ हामीले चाहिँ कहाँ लगेर पिस्नु होइन। लु एकछिन मधेसको स्किमलाई हेरेर उहाँले बनाउनु त भयो होला, तर मधेसमा त अब 10 रुपियाँ तिरेर टोटोमा लगेर चारैपट्टि मिल हुन्छ, उहाँले घाटामा लगेर पिसेर त्यो आँटा खानु सकिन्छ, एकदमै राम्रो कुरो। तर पहाडमा आज पहाडमा त चिया बगानहरू ज्यादा छरिएको छ, गाउँ बस्ती छ, खसमल एरियाहरू छ। यहाँनिर कतिवटा चिया बगान यस्तो पनि छ, जानु 150 रुपियाँ लाग्छ, आउनु 150 रुपियाँ लाग्ने ठाउँहरू पनि छ नि। अब उनीहरूले 300 रुपियाँ खर्च गरेर यहाँ आएर आँटा पिनेर आँटामा फेरि तपाईँको बल्ल बल्ल खरसाङमा अहिले हामीले सुन्नुमा आउँदैछ एउटा मिल चाहिँ यहाँनिर खरसाङको गड्डी लाइनमा बनाएको छ, त्यो पनि एउटा सानो मिल। यत्रो खरसाङको जनताले अब मिलमा कहिले चाहिँ त्यो आँटा पिसेर गहुँ पिसेर चाहिँ आँटा खानु होला अब होइन। एकजना मान्छेलाई कमसेकम ला नभनेको पनि त्यो हिसाबले हो भने त महिना दिन लाग्छ, अब त्यस्तो समय लाग्दैछ। अन्त यति बेला चाहिँ सरकारले पनि हामी अपील गर्न चाहन्छौँ सरकारलाई, एउटा नयाँ सरकार आएको छ, नयाँ उमङ्ग नयाँ जोस छ, सरकारले एउटा नयाँ तरिकाले यो ठाउँलाई बदली गर्छु, चेन्जेस गराउँछु भन्दैछ। पुरानो अब जुन सरकारले दिएको आँटामा मिलावट छ भन्ने धेरैवटा कुराहरू यहाँनिर हल्ला थियो, त्यसको रिपोर्टहरू उहाँहरूले थाहा पाएपछि चाहिँ त्यो सरकारले चाहिँ त्यो आँटा बन्द गरेर चाहिँ गहुँ दिएको भन्ने कुराहरू उल्लेख गरिएको छ नि त है। तर अब गहुँ त पायो नि, तर त्यो गहुँलाई चाहिँ कहाँ लगेर पिसेर चाहिँ हामीले आँटा खानु, अब त्यसलाई जाँड बनाएर खानु पनि भएन। सरकारले त हामीलाई पौष्टिकको लागि एउटा खानाको लागि दिएको। तर समस्या चाहिँ यहाँ छ पहाडमा चाहिँ विशेष गरी समस्या चाहिँ हाम्रोमा मिलहरू नै छैन। अब मिल एउटा मिल छ भने त्यो मिलमा सम्पूर्ण खरसाङको अब लगभग यत्रोजना मान्छेले चाहिँ अब त्यो मिलमा आँटा लाग्यो भने त्यो आँटा चाहिँ करिबन नभनेको एकजना मान्छेलाई 2 महिना लाग्छ होला आँटा खानुको लागि, हो भन्छ रोटी खानुको लागि। अनि त्यसले गर्दाखेरि चाहिँ हामी सरकारलाई अपील गर्न चाहन्छौँ, हामीलाई गहुँ होइन आँटा दियाजाओस् भनेर हामी एकदमै सरकारलाई अपील गर्न चाहन्छौँ। अनि अर्को कुरो हामीले यहाँ धेरै कुरो देखिरहेको छौँ, यो जुन रासिनको विषयमा हामीले धेरै काम पनि गरिरहेको छौँ। यहाँनिर अहिले पनि नयाँ सरकार आएर पनि कतिजना यस्ता व्यक्तिहरू पनि छ जसले चाहिँ सरकारी रासिनहरू चाहिँ बोरा पल्टी गरेर चाहिँ अहिले पनि गाडीमा हालेर ओह्रालो लगेकोहरू हामीले धेरै कुराहरू सुन्नुमा पाइरहेको छ। धेरैजना मानिसहरूले हामीलाई भनिरहेको छ यहाँकै रासिनहरू अहिले यसरी गइरहेको छ। अनि अर्को कुरो तपाईँहरूलाई यो स्पष्टीकरण पनि गर्न चाहन्छु, गहुँ चाहिँ हामीले पाउनु पर्ने हुन्छ हिसाबले हुन्छ 20 केजी हो नि होइन। त 20 केजी गहुँमा चाहिँ अहिले हामीलाई 19 केजी मात्रै दिँदैछ भनेपछि आज हामी करिबन 90वटा रासिन दोकान छ यहाँनिर। हामी यहाँनिर रासिन उपभोक्ताहरू करिबन नभनेको पनि 2 लाखदेखि अलिकति माथि हामी रासिन उपभोक्ताहरू छौँ भोटको हिसाबले पनि गन्ती गऱ्यौँ भने। तर त्यसमा परिवार छ करिबन 101 लाख परिवारले चाहिँ तपाईँको रासिन हामी शुद्ध परिवारले थाप्छौँ नि त। त्यसमा करिबन 1-1 किलो गहुँ पनि हाम्रो काटियो भने 1 लाख केजी गहुँ चाहिँ प्रत्येक रासिन बाँड्दाखेरि हाम्रो काटिँदैछ। त्यो गहुँ कहाँ जाँदैछ? के त्यो सरकारले काटेको या त त्यो एमआर सबको व्यक्तिहरूले चाहिँ 1 किलो गरेर रासिन काटेको भने 1 लाख केजी गहुँ चाहिँ कहाँ जाँदैछ? यसको पनि सरकारले अब छानबिन गरिदिने।
अनि हाम्रो फुड एन्ड सप्लाईका अधिकारीहरू जो हुनुहुन्छ उहाँहरूले पनि आएर रासिन बाँडेको बेलामा दोकानमा भिजिट गरेर कति चामल दिँदैछ, कति गहुँ दिँदैछ, त्यो कुरोलाई पनि उनीहरूले खोजिदिने पनि हामी अपील गर्दछौँ। हाम्रो नयाँ सरकार छ, यसपालि नयाँ सरकारले राम्रो काम गर्छ भनेर हामीलाई आशा छ र हामीले आशा पनि राखेको छौँ नयाँ सरकारले हामी जनतालाई न्याय दिन्छ होला भनेर। हामी सरकारलाई यो पनि अपील गर्न चाहन्छौँ, पहिला त्यसताकका सरकारले जुन आँटा दिँदै थियो त्यसमा मिलावट थियो भन्ने कुरोहरू सबैले भन्यो। त्यसको बदली चाहिँ अहिले त्यो आँटाको बदली चाहिँ गहुँ दिएको भन्ने हामीले सबैलाई अब यो कुरो जानकारी भइसकेको छ। तर हामी चाहन्छौँ कि यो सरकारले पनि हामीलाई गहुँले हामीलाई धेरै समस्या परेको छ, हामीलाई आँटै दियो सरकारले, तर शुद्ध आँटा दियोस्। फेरि हामीलाई शुद्ध आँटा हामीलाई दियोस्। यसको निगरानी अहिले हाम्रो यस क्षेत्रका जुन फुड एन्ड सप्लाईका कर्मचारीहरू हुनुहुन्छ, त्यसमा उच्च पदमा बसेका उच्च अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले दोकानमा यसको जाँच गरेर हामीलाई एउटा जनताको हितमै गरेको हो भनेदेखिलाई चाहिँ एउटा गहुँको बदली शुद्ध आँटा नै दियोस्। आज हामीलाई मिल एकदमै साह्रो छ, हामीलाई मिलमा जानु, आँटा गहुँ पिसाएर आँटा ल्याएर आउनु धेरै साह्रो छ। तर यस्तो अवस्थामा चाहिँ अब सरकारले कि त जुन एमआर सपहरू छ त्यहाँ नै सानसानो मिलको प्रोभाइड गरिदिएर त्यहीँ एउटा शुद्ध आँटा पिसेर दिनु पनि सकिन्छ। त्यस्तो व्यवस्थाहरू पनि सरकारले गरिदियो भने त अझै राम्रो हुने थियो। तर हामीले पहाडमा भोग्नु परेको समस्या अहिले हाल 2 महिनादेखि चाहिँ हामी मानिसहरूलाई चाहिँ यो परिरहेको छ। हुन त यो देख्दा सानो कुरो होला, तर समस्या चाहिँ यसको ठुलो छ। मान्छेलाई यसको कतिजनालाई फरक पर्दैन होला, जसलाई धेरैवटा सुविधा छ, तर जसलाई चाहिँ फरक पर्छ त्यसलाई चाहिँ असुविस्ता भइरहेको छ। र हामी सरकारलाई अपील गर्न चाहन्छौँ, हजुरहरूले हाम्रो यो रिक्वेस्टलाई सुनिदिने र हजुरहरूले चाहिँ यो गहुँको बदली आँटा दिया जाओस् भन्ने हामी सरकारलाई अपील पनि गर्न चाहन्छौँ। धन्यवाद।